राई। म एटेनरमा मैले 2000 को फेब्रुअरी महिनामा जोइन गरेको। त्योभन्दा पहिला म रेगुलर स्कुलमा काम गर्थेँ अनि त्यो पछि चाहिँ म यसमा आएको। अनि यहाँ आउँदा चाहिँ मैले यहाँनिर अरू नभएको कारणले गर्दा चाहिँ मैले झट्टै यो एजुकेसन डिपार्टमेन्टलाई चाहिँ सम्हाल्नु पर्यो। अनि मलाई यहाँको सुपरभाइजर भनिकन यहाँ त्यो जिम्मा दिइयो। अनि यसको मेरो देखरेखमा चाहिँ एउटा डे केयर सेन्टर छ, जसमा चाहिँ काम गर्ने आमाहरूले आफ्नो नानीहरू दिनभरिको लागि छोडेर उनीहरू आफ्नो काममा जान्छन्। अनि बिहान 9 बजी ल्याउँछन् अनि बेलुकी 4:30को अघि चाहिँ उनीहरूले नानीलाई निकालिसक्छन्। अनि ती आमाहरू, ती नानीहरूको लागि चाहिँ मैले या मसँग यहाँ काम गर्ने कोही मेरो साथी सहयोगीले फेब्रुअरी महिनामा प्यारामेडिकहरूसँग चाहिँ हामीले त्यो नानीको घरहरू भिजिट गरेको हुनुपर्छ। अनि विशेष गरिकन हाम्रो त्यो नानीहरू एमसिएचको नानीहरू हुनुपर्दछ। अनि एमसिएचमा त्यो नानीहरू छैन भने पनि जब त्यो आमाले यो नानीहरूलाई यहाँ राख्छु भन्छ, त्यस बेला हामीले त्यो नानीहरू, ती आमाहरूलाई एमसिएचको विषयमा भनिकन चाहिँ हाम्रो समाज एडेनलको नारी सेवा सङ्गठनमा हालिकन चाहिँ उसको नानीलाई पनि हामी यहाँ राखिदिँदछौँ। अनि क्रेसमा, डे केयर सेन्टरमा चाहिँ काम गर्ने आमाहरूको लागि मात्रै त्यो सेन्टर हो। नानी राखेर घरमा बस्नु चाहिँ होइन, नानी राखेर चाहिँ काम गरेर अलिकति आर्थिक, परिवारको निम्ति आर्थिक सहयोग पुर्याउन सकोस् अनि आफैलाई एउटा सेल्फ कन्फिडेन्ट, आत्मविश्वास, पैसा कमाएर अलिकति आत्मविश्वास ल्याउन सकोस् भन्ने चाहिँ एटेनलको ध्येय हो। अनि विशेष गरिकन ती आमाहरू, त्यहाँ नानीहरू हामी 9 महिनादेखि 2.5 वर्षसम्मको नानीहरू राख्दछौँ। अनि ती आमाहरूले वर्षभरि नानी राखेको 60 रुपियाँ चाहिँ समाजको निम्ति हेटेनल समाजमा बसेको, अनि 100 रुपियाँ चाहिँ त्यो नानीको नाम लेखेको रेजिस्ट्रेसनको फिस दिनुपर्दछ। त्यो बाहेक चाहिँ उनीहरूले नानी राखे बापत अरू पैसा नदिएर महिनामा एउटा ड्युटी, मतलब एक दिनको सेवा उनीहरूले एटेनललाई दिनुपर्दछ। त्यो दिन चाहिँ उनीहरू बिहान 9 बजीदेखि 4:30सम्म यहीँ भित्र रहनु पर्दछ र उनीहरूले त्यस दिन चाहिँ नानीहरूको हेरचाह, खानापिना, किचनबाट ओसार्नु, सफा भाँडाकुँडा सफा गर्नु, नानीहरूको टोइलेट्सहरू सफा सुग्घर गरेर त्यो कामहरू गर्नुपर्दछ। त्यो काम, त्यो एक दिनको सर्भिस चाहिँ एटेनलले किन राखेको भन्दा चाहिँ आमाहरूलाई याद हुँदैन कि एटेनलभित्र चाहिँ के हुँदैछ, नानीहरू कसरी राख्छ, के खुवाउँछ, कति बेला सुताउँछ भन्ने उनीहरूलाई याद हुँदैन। यसले गर्दा यो संस्था चाहिँ हेटेनलको स्टाफ मात्रै मिलेर होइन, तर हेटेनलको स्टाफ र आमाहरू सँगसँगै मिलेर काम गर्नु हो। यसै कारण आमाहरूलाई पनि यसमा हामी सहभागिता दिँदछौँ। अनि क्रेसमा एकजना आफ्नै क्रेसलाई हेर्ने, डे केयर सेन्टरको निम्ति एकजना आफ्नै इन्चार्ज छ, जो एजुकेसन डिपार्टमेन्टको अन्तर्गत आउँदछ। अनि त्यहाँ जे जसो हुन्छ त्यो एजुकेसन डिपार्टमेन्टले नै हेर्दछ। क्रेसमा नानीहरूले 10:30मा चाहिँ खाना प्रेमिक्स पाउँछ, दुधमा हलुवाहरू मिसाएको। अनि क्रेसको माथि डे केयरको चाहिँ 11:30मा उनीहरूले खाना पाउँछ, खिचडी। कोही बेला चाहिँ रेड भेजिटेबल्ससँग पाउँछ, कोही बेला ग्रिन भेजिटेबल्ससँग। अनि 3 पल्ट चाहिँ नानीहरूले अन्डा पाउँछ हप्तामा। नानीहरूको ल्याउँदाखेरिको भन्दा पछि चाहिँ उनीहरूको वेटहरू एकदमै राम्रो भएर जान्छ। केही बिमारी छ भने हाम्रो सिस्टर दिनै पछि त्यहाँनिर एटेन्डेन्सको लागि हेर्नु जाँदा, उठाउनु जाँदा सिस्टरले नानी चेक गरेर हेरेर डक्टरकोमा जाऊ या डिस्पेन्सरी आऊ, दबाई देऊ या यस्तोहरू त्यो फलोअप सिस्टरले पनि गरिदिनु। त्यो नानी राख्नु डे केयर सेन्टर भन्नु त सजिलो छ, सजिलो, तर त्यसमा पनि धेरै चुनौतीहरू छ। सर्वप्रथम चाहिँ आमाहरूले नानी त्यसै छोडेर जान्छ, कोही बेला लुगाफाटाहरू पनि ल्याएको हुँदैन, कोही बेला बिमारी नानी ल्याएर पनि छोडिराख्छ। उनीहरूले कामको हतारमा काम गर्नुपर्छ या पैसा हुनुपर्छ भनेर चाहिँ उनीहरूले त्यो बिमारी नानीलाई पनि कोही बेला छोडिराखेर गएको हुन्छ र त्यो बेलामा चाहिँ हामीलाई त्यो बिमारी नानीहरूलाई साह्रो पर्छ। अनि कोही बेला लुगाफाटाहरू उनीहरूले ठिकसँगले ल्याएको हुँदैन, चिनिँदैन। नयाँ नयाँमा विशेष गरिकन चाहिँ फरवरी मार्च महिनामा चाहिँ त्यो नानीहरूलाई हामीलाई झेमाउनुको लागि, जस्तो आमाको काखबाट भर्खर निस्केको नानी हुन्छ र हामीसँग राख्नुलाई अलिक हामीलाई साह्रै पर्छ र पनि यताउता खेलाइ बुलाइ खेल्ने चिजहरू दिएर यताउति गरेर अलिक दिनपछि चाहिँ 15 दिनहरूपछि चाहिँ त्यो नानीहरूको बानी हुन्छ। अनि अर्को कुरा चाहिँ आमाहरूले चाहिँ अब ड्युटी गर्नु चाहिँ अलिक गाह्रै मान्छ। उनीहरूले ड्युटी भन्दा चाहिँ उनीहरूलाई एक प्रकारको अब पनिसमेन्ट जस्तो उनीहरूले सोच्छ, नगर्नु परे पनि हुन्थ्यो भनेको जस्तो गर्छ। तर अब त्यसलाई अब त्यो पनि एउटा मेरो लागि च्यालेन्जै हो। उसलाई कन्भिन्स गराउनु पर्यो, ड्युटी भनेको चाहिँ यो हो, यो हो, यसरी हो, तिम्रो नानीको सेवा जसरी अरू आमाले तिम्रो नानीलाई सेवा गरिदिन्छ एक महिनासम्म, त्यस्तै तिमीले पनि अरू नानीको लागि काम गरिदिनु पर्यो, सेवा गरिदिनु पर्यो भन्ने प्रकारको त्यो आमालाई कन्भिन्स गराउनुपर्छ। अनि विशेष इलिटरेट आमाहरू भएको कारणले गर्दा बुझाउनु साह्रो, इम्युनाइजेसनहरूको विषयमा भनिरहनु पर्यो घरिघरि, वर्षैपछि जुगाको दबाईहरू खुवाऊ, सियो लगाए के लगाएन यस्तो भन्ने कुराहरू हामीले भनिरहनुपर्छ। सफा सुग्घर ल्याऊ, नङ काटिदेऊ, कपालहरू यसरी नुहाइ धुवाइ गरिदेऊ, हो यस्तो कुराहरू चाहिँ हामीले घरिघरि घरिघरि एकपल्टको मिटिङमा मात्रै भनेकोले चाहिँ उनीहरूलाई पर्याप्त हुँदैन। डे टु डेमा हामीले त्यो चाहिँ भेट्दै पछि त्यो आमालाई सम्झाइरहनु पर्यो। र जसो तसो त्यो हुँदैछ। कोही बेला कतिवटा कुरामा अब त्यहाँको इन्चार्जहरूसँग पनि खटपट हुन्छ। कोही बेला नानी चिसो छ यस्तो छ भन्दाखेरि अब त्यो हुनु त भर्खर फेरिदिएको हुन्छ होला उनीहरूले, र पनि अब हामीले देख्दा चिसो तातो देख्छौँ, भिजिरहेको देख्छौँ र अब भन्दा ओर्दा कोही बेला अब मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ। त्यसलाई पनि कोही बेला अब भुल छ भने आफूले पनि स्वीकार गर्नु पर्यो। अनि विशेष समयहरूको लागि हाम्रो किचनमा नम्बर दिनुपर्छ, त्यसले गर्दा समयमा ल्याऊ, 9:15सम्म भित्राइसक, बेलुका फेरि 4:30देखि त्यहाँको स्टाफै जान्छ, त्यसले गर्दा त्योभन्दा अगाडि नानी लैजाऊ भन्ने पनि त्यो पनि भन्नु पऱ्यो घरिघरि। कोही बेला चाहिँ टाढो टाढो भारी बोकेर गएको हुन्छ, अनि आमाहरू कोही आमा चाहिँ समटाइम्स त्यो चाहिँ एकदमै कम्तीमा उनीहरू ठिक समयमा नानी पिकअप गर्नु आउँदैन, त्यति बेला अब स्टाफले पर्खिरहनु पऱ्यो त्यो नानीलाई। अनि त्यस्तोहरू पनि हुन्छ कोही बेला। र कोही कोही बेला चाहिँ अब चुनौतीमा भन्दा चाहिँ कोही बेला चाहिँ अब के भएर हो या लोभले हो या केले हो, कोही बेला अरूको लुगाहरू टिपेर पनि लगिदिन्छ आमाहरूले नि, त्यो लुगाहरू अब फर्काउँदैन, ल्याउँदैन, अनि अर्को आमाहरू रिसाउँछ, हामीले हेरी नदिएको जस्तो गर्छ। हो त्यस्तो कतिवटा च्यालेन्जहरू चाहिँ हामीले हेर्नुपर्छ, त्यहाँनिर मिलाउनु सक्नु पर्यो। अब जसरी हुन्छ बोली वचनले खोजिदिन्छु, हेरिदिन्छु, अर्को दिन्छु यस्तो भनिकन पनि अब हाकाहाकी अरूलाई चोर लाउनु त सकिँदैन नदेखेसम्म, र पनि मिलाउने चाहिँ कोसिस गर्नु पर्यो, जसमा कि आमाहरू झगडा नपरोस् बाहिरतिर, रिटेनरको बाहिरतिर त्यो लुगाले गर्दा या केले गर्दा चाहिँ झगडा नपरोस् भन्ने चाहिँ सोच्नु पर्यो। उनीहरूलाई प्रोग्राम बुझाउनुको लागि नै हामी वर्षमा 3 पल्ट मिटिङ गर्छौँ उनीहरूसँग। त्यसमा पनि हामी त्यही भन्छौँ, सफा सुग्घर, पङ्क्चुअलिटी, ड्युटी, यस्तै कुराहरूको विषय।